आदरणीय श्रोता, फेरि पनि तपाईलाई NRRI display Nepal YouTube च्यानलमा स्वागत छ। श्रोता, अहिले म तपाईहरुकै भने बमोजिमकै भिडियो ल्याएर आएको छु जुन प्राविधिक सहायक सम्बन्धी रहेको छ। नायब प्राविधिक सहायक पनि यो नेपाल शिक्षा सेवा हैन, नेपाल शिक्षा सेवा अनि शिक्षा प्रशासन समूह, निरीक्षण उपसमूह, राजपत्र अङ्क द्वितीय श्रेणी हैन, त्यस्तै नायब प्राविधिक सहायक पदका लागि खुल्ला आन्तरिक प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम हो। यति यति श्रेणीमा यो प्रयोग गर्ने गरिन्छ। यस पाठ्यक्रमको रूपरेखा रहेको छ श्रोता हैन। त्योभन्दा श्रोता, तपाईँ यदि यो भिडियो सुन्ने, यस च्यानलबाट सुन्ने पहिलो श्रोता हुनुहुन्छ भने कृपया यसलाई सब्सक्राइब गर्नुहोला र तपाईँ सुनिरहेको श्रोता हुनुहुन्छ भने कृपया यसमा भएको कुरालाई कमेन्ट गर्नुहोला र तपाईले लाइक पनि गर्न नभुल्नुहोला। लाइक पनि गर्न भुल्नुपर्ने छैन तपाईँ। त्यस्तै तपाईले हालसम्म जति शिक्षक सेवा आयोग सम्बन्धीका जुनसुकै वस्तुगत प्रश्नहरू छन् र शिक्षा सम्बन्धीका जुनसुकै विनी प्रास, त्यस्तै भित्रभित्रै अधिकृतहरू के के छन् यो लेभल सम्बन्धीका, विद्यालय किताब पुस्तकालय सम्बन्धीका बुकहरू छन्, तपाईलाई विभिन्न अहिलेसम्म मैले भेटाएको 43वटा पाठ्यक्रम छन्। ती 43वटा पाठ्यक्रमको म तपाईलाई जानकारी गराउनेछु। ती कतिखेर खुल्छन्? हामी त अहिलेसम्म भइरहेका छौँ कि शिक्षा सेवा आयोग खुल्ने, त्यसपछि प्रास खुल्ने, खरदार खुल्ने, सुब्बा खुल्ने मात्र थाहा पाउँछौँ। त्यो भित्रभित्रै के के खुल्दछन्, कतिखेर बन्द हुन्छन् तपाईँलाई त्यति थाहा नहुन सक्छ। वेबसाइट हेर्ने गर्नुपर्ने हुन्छ तपाईँले। त लाग्छौँ अब विषयवस्तुतिर नै। यो नायब प्राविधिक सहायक भन्छ, अब प्राविधिक सहायक प्रास होइन, ना.प्रा.सा प्रास, त्यो सम्बन्धी एउटै करिकुलम रहने गरेको छ। यस पाठ्यक्रमको आधारमा निम्न चरणमा परीक्षा लिइनेछ भनिन्छ। प्रथम चरणमा के छ भने लिखित परीक्षा छ। प्रथम चरणमा चाहिँ लिखित परीक्षा छ, यो 100 पूर्णाङ्कको हुने गर्छ, 100 पूर्णाङ्क छ। अनि द्वितीय चरण अन्तर्वार्ता छ, 20 पूर्णाङ्कको हुने गर्छ। जस्तै प्रथम चरण लिखितमा के छ भने लिखित परीक्षाको योजना कस्तो छ भने विषय छ तपाईको सेवा सम्बन्धी छ, पूर्णाङ्क 100 छ, उत्तीर्ण अङ्क 40। कम्तीमा कसैले ल्याएन भने 40 चाहिँ ल्याउनै पर्नेछ। परीक्षा प्रणाली कसो भने वस्तुगत बहुवैकल्पिक रहेछ, मल्टिपल चोइस। अनि प्रश्नको संख्या इन्टु अङ्कभार भन्छ। प्रश्न चाहिँ 50वटा सोधिनेछ तपाईलाई, अनि अङ्कभार 2 दिएर 100 पुर्याइनेछ। 50 सोधेको तपाईलाई समय कति दिन्छ भने 45 मिनट मात्रै दिइनेछ। कम्तीमा तपाईलाई सोच्नको लागि भनेर पनि 1 मिनट यसमा व्यवस्था गरिएको छैन श्रोता। तपाईलाई क्वेसन भन्दा पनि टाइम चाहिँ धेरै छ, अत्यन्त फास्ट पढ्नुपर्ने हुन्छ तपाईलाई। त्यस्तै द्वितीय चरणमा राखिएको छ। द्वितीय चरणको लागि भनेर विषय त्यसैको द्वितीय चरण छ हैन। द्वितीय चरणमा विषय अन्तर्वार्ता रहेको छ, पूर्णाङ्क 20 र परीक्षा प्रणाली चाहिँ मौखिक रहने गर्नेछ त्यसको। त्यस्तै द्रष्टव्यमा तपाईलाई खास कुरा के भनेको छ भने लिखित परीक्षाको माध्यम नेपाली अंग्रेजी वा नेपाली अंग्रेजी दुवै भाषामा तपाईले लेख्न सक्नुहुनेछ। के भाषा गर्ने भन्ने छैन, तपाईले दुवै भाषामा पनि लेख्न सक्नुहुन्छ एउटै कापीमा हैन। काहीँ केही काहीँ केही पनि गर्न सक्नुहुन्छ तपाईले। तपाईले स्क्रिप्टमा लेख्नुपर्ने छ कि फेरि नेपाली र अंग्रेजी दुईटै भनेर अगाडि खुलाउनु पर्ने हुन्छ हैन। भाषा के हो भन्नेमा अगाडि अंग्रेजी लेख्ने, बीचमा त्यो गर्नु चाहिँ नगर्नु तपाईले। कि त नेपाली मात्र लेख्यो भने अंग्रेजी गर्न पाउनु हुँदैन तपाईले, अंग्रेजी र नेपाली दुईटै उल्लेख गर्नु होला स्क्रिप्टमा। त्यस्तै दुईमा लिखित परीक्षामा यथासम्भव निम्न अनुसार प्रश्न हुनेछन् भन्छ। लिखित परीक्षाको लागि के छ भने यो खण्ड क ख ग गर्नेछ। खण्ड क ख को लागि तपाईलाई 25वटा प्रश्न सोधिनेछन्। खण्ड खमा 15वटा र गमा 10वटा सोधिनेछन्। त्यस्तै वस्तुगत बहुवैकल्पिक मल्टिपल चोइस प्रश्नको गलत उत्तर दिएमा प्रत्येक गलत उत्तर बाबत 20% अङ्क कट्टा गरिनेछ, तर उत्तर नदिएमा त्यसबाबत अङ्क दिइने छैन र अङ्क कट्टा पनि गरिने छैन। यस पाठ्यक्रम योजना अन्तर्गतका पत्र विषयका पाठ्यवस्तुमा जेसुकै लेखिएको भए तापनि पाठ्यक्रममा पढेका कानून ऐन नियम तथा नीतिहरू परीक्षाको मितिभन्दा 3 महिना अगाडि संशोधन भएका वा संशोधन भई हटाइएका, नयाँ थपिएका र पुरानो चाहिँ हटाइएका थप गरी संशोधन भई कायम रहेका यस पाठ्यक्रममा परेका सम्झनु पर्ने हुन्छ तपाईले।
यसमा सोध्छ है भन्ने कुरा चाहिँ ढुक्क भयो हुन्छ। तपाईँले संशोधन हुने बित्तिकै के कुरा हटाएर के कुरा थपियो भन्ने कुरा तपाईँले चाहिँ जान्नुपर्ने हुन्छ। त्यो तपाईँलाई पनि उपलब्ध गराउने गर्छौँ हामी त्यतिखेर परीक्षाको टाइमसम्म। तपाईँलाई अहिले जानिराखौँ मात्रै, अन्य कुरा जानिराखौँ, त्यो कुरा त छोटोमा एकैछिन जानिहालिन्छ। प्रथम चरणको लिखित परीक्षाबाट छनौट भएका उम्मेद्वारलाई मात्र द्वितीय चरणको अन्तर्वार्तामा सम्मिलित गराइनेछ। पाठ्यक्रम लागू भएको मिति चाहिँ कहिलेको भने तपाईँको 2073 सालदेखि नै लागू छ यो पाठ्यक्रम। माथि त भयो श्रोता तिनी प्रश्नका मोडेलहरू भयो। अब प्रश्न तिनी खास कहाँबाट सोधिन्छन् त भन्नेतिर जान्छ। तपाईँलाई कहाँबाट सोधिने भन्ने छ तपाईँलाई यो नेपाल शिक्षा सेवा शिक्षा प्रशासन समूह निरीक्षण समूह हैन विनिय अन्तर्गतका जस्तै राजपत्र अनङ्कित द्वितीय श्रेणी नायब प्राविधिक सहायक ना.प्रा.सा पदको खुल्ला र आन्तरिक प्रतियोगिताको पाठ्यक्रम भन्छ। यसमा पत्र छ विषय सेवा सम्बन्धी छ। सेवा सम्बन्धी तपाईलाई खण्ड कमा शिक्षा र शिक्षण सम्बन्धी हैन, शिक्षा र शिक्षण सम्बन्धी पाठहरू हुन् तपाईले कहाँबाट सोध्छ त भन्ने कुरा हो। शिक्षाको परिचय अन्तर्गत रहेका छ शिक्षाको अवधारणा अर्थ, त्यस्तै शिक्षाका प्रकार र उद्देश्य कार्यहरू। त्यस्तै बाल विकासबाट सोध्छ मानव वृद्धि र विकासको अवधारणा, प्रारम्भिक बाल्य अवस्थादेखि पूर्व वयस्क अवस्थासम्मको विशेषताहरू। तेस्रोमा रहेको छ सिकाइ प्रक्रिया र सिकाइ सिद्धान्तमा रहेको छ सिकाइको अवधारणा यसका अपवादहरू, सिकाइमा प्रभाव पार्ने तत्त्वहरू, प्रेरणा, पुनर्बल, अभ्यास, स्मृति र विस्मरण, स्थानान्तरण। चौथोमा रहेको छ शैक्षणिक योजनाहरू जस्तै कार्य योजना, एकाइ योजना, पाठ्य योजना र समय तालिका। अनि शिक्षण विधि तथा सामग्रीहरू। शिक्षण विधि तथा सामग्रीहरूमा शिक्षक केन्द्रित विधिहरू, प्रवचन र प्रदर्शन अनि अन्तर्क्रियात्मक विधिहरू भन्छ प्रश्न उत्तर र छलफल सम्बन्धीका विधिहरू रहेका छन्। त्यस्तै शिक्षक केन्द्रित विधिहरू, प्रवचन र प्रदर्शन त्यो माथि भइसक्यो हैन, प्रश्न उत्तर भइसक्यो। विद्यार्थी केन्द्रित विधिहरू, खोज विधि, समस्या समाधान विधि, परियोजना, घटना अध्ययन र सर्वेक्षण विधिहरू रहेका छन्। त्यस्तै शिक्षण सामग्री र यसको वर्गीकरण सम्बन्धी रहेका छन्। शैक्षिक मूल्याङ्कन र परीक्षण सम्बन्धी सोध्ने तपाईलाई मूल्याङ्कनको अवधारणा, मूल्याङ्कनको प्रकार, निर्माणात्मक, निर्णयात्मक र निदानात्मक, मूल्याङ्कनका साधनहरू लिखित, मौखिक, प्रयोगात्मक र अवलोकन, त्यो चाहिँ मूल्याङ्कन के अरे र परीक्षणहरू। त्यस्तै प्रश्नका प्रकारहरू, वस्तुगत र विषयगत अर्थ, सबलता र सीमितताहरू। त्यस्तै सातौं पाठमा कक्षा कोठा व्यवस्थापन र शैक्षणिक संगठनहरू भन्छ समावेशी शिक्षा र विविधताको व्यवस्थापन, बालमैत्री कक्षा कोठा, सहभागितामूलक सिकाइको निमित्त व्यवस्थापन, सूचना प्रविधिको उपयोग, विषय शिक्षण, वर्ग शिक्षण र बहुवर्ग शिक्षण सम्बन्धीका प्रश्नहरू। त्यस्तै अर्को रहेछमा तपाईँ खण्ड ख को लागि भन्छ, यो पनि नायब प्राविधिक सहायक पदको खुल्ला पद लागेको नेपाल शिक्षा सम्बन्धी ख खण्डमा, खण्ड खमा तपाईको नेपालको विद्यालय शिक्षा प्रणाली भन्छ। विद्यालय शिक्षा प्रणाली अन्तर्गत केबाट सोध्छ भन्दा प्रणालीमा गएर तपाईको नीति नियमहरू पर्दछन्। यसमा नेपालमा विद्यालय शिक्षाको विकासक्रम विक्रम 2028 सालदेखि हालसम्म, त्यस्तै विद्यालय शिक्षाको व्यवस्थापन सम्बन्धी सामान्य जानकारी सोध्ने भयो। अनि शिक्षाको तहगत संरचना, साधारण सांस्कृतिक, प्राविधिक तथा व्यावसायिक, खुल्ला तथा वैकल्पिक शिक्षा, धार्मिक र विशेष शिक्षा। त्यस्तै राष्ट्रिय पाठ्यक्रमको प्रारूप भन्छ परिमार्जन सहितको छ। त्यस्तै परिमार्जन 61 हो, 71 मा भएको छ। शिक्षाका राष्ट्रिय तथा तहगत उद्देश्य र सक्षमताहरू, निरन्तर विद्यार्थी मूल्याङ्कन प्रणाली, उद्देश्य भनेर सक्षमता भनेर चाहिँ एउटै हो। त्यस्तै शिक्षाको क्षेत्रमा गरिएका विभिन्न राष्ट्रिय प्रयासहरू हुने भए सबैका लागि शिक्षा सम्बन्धी राष्ट्रिय कार्य योजना सन् 1 देखि 15 का लक्ष्य र उद्देश्य सम्बन्धी त्यहाँबाट पनि सोधिन्छ। त्यस्तै विद्यालय क्षेत्र सुधार योजना, विद्यालय क्षेत्र सुधार योजना SSRP हैन 2066 देखि 72 उद्देश्य तथा उपलब्धिहरू त्यहाँबाट पनि सोध्ने भयो तपाईँलाई। त्यस्तै विद्यालय क्षेत्र सुधार कार्यक्रम, विद्यालय क्षेत्र सुधार कार्यक्रम 66 देखि 72 रहेछ, यो 66 देखि 72 रहेछ, 66 सुरु भएर रहेछ। अनि विद्यालय क्षेत्र सुधार कार्यक्रम SIP को उद्देश्य तथा उपलब्धिहरू, संयुक्त राष्ट्र संघीय दिगो विकास सम्बन्धी लक्ष्य अन्तर्गत प्राथमिक शिक्षाका उद्देश्यहरू। तिनी तपाईँले अब शिक्षक सेवा आयोग सम्बन्धीका ठ्याक्कै मोडलभन्दा फरक चाहिँ गएको छैन। तपाईँले सुन्नुभयो, शिक्षा भन्ने बित्तिकै तपाईँ बिनी प्रास मावि निभावी के के हुन् तिनी सबै तपाईँ भित्रका जनाउँछ। अझ तपाईँलाई अझ किताब व्यवस्थापन सम्बन्धीको छैन, बुक कर्नर राख्छ, त्यहाँबाट विभिन्न किसिमका छन्, धेरैवटा सम्बन्धीको पाठ्यक्रम नै यही नै हुने गर्छ। अनि यी नीति नियम त तपाईँले काहीँ पनि छोड्दैन, त्यो कुरा चाहिँ जान्नु होला। अब छ खण्ड ग को लागि सामान्य ज्ञान तथा ऐन नियम सम्बन्धी जानकारी। ऐन नियम सम्बन्धी पनि माथि उस्तो यी त कार्यक्रमहरूमाथि अब ऐन नियम सम्बन्धी जानकारी छ। शिक्षा ऐन 28 र शिक्षा नियमावली 59 पाठ्यक्रम, पाठ्यपुस्तक, शिक्षक तालिम र शिक्षा सम्बन्धी परिच्छेदहरूको सामान्य जानकारी। त्यस्तै निजामती सेवा ऐन 2049 र निजामती सेवा नियमावली 2050, निजामती सेवाको परिचय, गठन, पदपूर्ति सम्बन्धी जानकारी। त्यस्तै नेपाली सेना शिक्षण पक्ष सम्बन्धी सामान्य जानकारी अनि नेपालको भौगोलिक, ऐतिहासिक, सांस्कृतिक, आर्थिक तथा शैक्षिक गतिविधिहरू सम्बन्धी ज्ञान चाहिँ सोध्ने गरेको छ। सो तपाईँले पाठ्यक्रम थाहा पाइसकेपछि तपाईँले यो पढ्ने कि त्यो नपढ्ने भन्ने छ। कतिपय श्रोताहरू आत्तिएर भन्नुहुन्छ कि परीक्षाको लागि मात्रै क्वेसन सोध्ने भन्नुहुन्छ होइन, यो सोध्ने त्यो नसोध्ने भनेर चाहिँ किताबमा त्यसरी यो र त्यो भनेर राखिँदैन कहिले पनि। हुन त तपाईँलाई धेरैको प्रतिस्पर्धा भएकै कारणले कसरी कसलाई फेल गराउने भन्ने तरिकाले एकदमै कडा र बिर्सन धौधौ हुने खालको उनीहरूले ग्यारेन्टी गरेर दिएका हुन्छन्। सकभर तपाईँले जुन बजारमा बेचिने बुकहरूबाट कम कमै राखिने गर्दछ प्राय होइन, त्यति कम कमै राख्ने गर्छ, केही भित्र घुमाउनु पर्ने छ। तपाईँले के कुरामा ध्यान दिनु पर्ला भने जुन नियमावली ऐन र छन्, संविधानहरू छन्, तिनी चाहिँ तपाईँले प्रत्येक कण्ठ गर्नुपर्ने हुन्छ। कण्ठ गर्ने भनेर जस्ता तस्तै शब्द भनेको होइन कि त्यसले भन्न खोजेको कुरा के हो त्यो कुरा चाहिँ तपाईँले कण्ठ गर्नुपर्ने हुन्छ। त्यसको सार अर्थ भनेको के हो तपाईँले बुझिराख्नुपर्ने हुन्छ। र अब कण्ठ पनि गर्नुपर्ने छ। कतिपय त कति धारा कति उपधारामा छ भन्छ होइन, तिनी धारा दफा तपाईँले चाहिँ कण्ठ गर्नुपर्ने हुन्छ। त्यो कण्ठ गर्नलाई आज तपाईँ परीक्षा फर्म लगाउनुहुन्छ, आज किताब किनेर पढ्न सुरु गर्नुहुन्छ, त्यो तपाईँको गलत ध्येयमा हुनुहुन्छ। यदि तपाईँ साँच्चीकै नै पढ्ने हो भने तपाईँले कहिले पनि यिनीहरूलाई छोड्नु पर्दैन। तपाईँ परीक्षा कहिले आउला त्यो भनेर चाहिँ मृग कहिले आउला भनेर सिकारीले दोबे जस्तै गरेको काम गर्न थाल्नुभयो भने तपाईँको मृग हातमा पर्दैन। तपाईँ पहिलेदेखि नै सक्षम भइसक्नुपर्ने हुन्छ। परीक्षा त दिने जहिले जति पैसा आयो उतिमा राम्रो हुन्छ। तपाईँले पूर्व तयारी गरेर तपाईँ जुनसुकै क्षेत्रबाट आयो भने तपाईँ कटिबद्ध हुनुहोस्, बलियो हुनुहोस्। कृपया तपाईँकै हातमा पर्ने सफलता। धन्यवाद। प्रतिक्रिया र सुझाव सल्लाह दिन नभुल्नुहोला। भिडियोलाई लाइक, कमेन्ट र सेयर एन्ड सब्सक्राइब गर्न कहिले नभुल्नुहोला। अनि श्रोता, तपाईँ सब्सक्राइब कसैले तपाईँले डबल दोहोरो लिएको, रिटर्न लिएको भन्ने पनि युट्युबले खबर गरिरहन्छ। तपाईँले एकपटक सब्सक्राइब गरेको भिडियोलाई कृपया दुईपटक चाहिँ नगर्नुहोला। तपाईँले यस च्यानललाई एकपटक मात्र सब्सक्राइब गर्नु पाउँछ, भिडियोलाई एकपटक मात्र लाइक गर्न पाउँछ भने तपाईँले सेयर चाहिँ हजारौँ पटक गर्न सक्नुहुन्छ। प्रत्येक भिडियोलाई लाइक गर्न सक्नुहुन्छ, एउटा भिडियोलाई दुईपटक लाइक गर्न पाउनु हुँदैन। अनि सब्सक्राइब एकपटक सब्सक्राइब गर्नुभयो भने पुरा च्यानल कुनै पनि भिडियो अरूलाई चाहिँ गर्न पाउनु हुँदैन। तपाईँले यो कुरा चाहिँ बुझिराख्नुहोला र तपाईँले तल रहेको बेल आइकनमा पनि ओके गर्नुहोला सम्पूर्ण जानकारी पाइराख्नको लागि। धन्यवाद।